नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष अधिकारकर्मी माधव तिमल्सिना हुनुहुन्छ। अहिले बजारमा ग्यासको अभावको जुन यो विषय छ, यो विषय मत्तर हुन सकिरहेको छैन। आयल निगमले जुन आपूर्तिको व्यवस्थापन मिलाएको भनिरहँदाखेरि पनि यो अझै साम्य हुन सकेको छैन। मानिसहरू ग्यास लिनको लागि ग्यास पसलमा धाइरहेका छन्, लाइन बसिरहेका छन्, ग्यास छैन भन्ने व्यापारीहरूले भनिरहेका छन्। आखिर अहिलेको समयमा यो ग्यास कता हरायो? जसरी व्यवसायीहरू भनिरहेका छन् कि पहिलेको दाँजोमा अहिले आपूर्ति पनि बढेको छ र पनि बजारमा ग्यास अभाव भएको छ। यो कृत्रिम अभाव सिर्जना कसले गरिरहेको छ? आखिरमा आएको ग्यास कता गएको छ? यो उपभोक्ताहरूले नै जो गरिरहेका छन् कि भण्डारण गरिरहेका छन् कि यो अवस्था आउनुको पछाडिको कारण के हो? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र बजारमा मूल्य वृद्धि लगायतका विषय पनि आइरहेका छन्, यो विषयमा पनि हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यो जहिले पनि हामी कहाँ केही समस्या आयो भने यो आपूर्तिको व्यवस्थापन नमिलेको कुराहरू हामी सुनिरहेका छौँ, होइन? कहिलेकाहीँ पेट्रोल इन्धनको अभाव भएर त्यस्तै सास्ती खेप्नुपर्छ। अहिले पछिल्लो समयमा ग्यासको आपूर्ति चाहिँ नियमित भइरहेछ, पहिलेको भन्दा बढी भइरहेछ र पनि घरमा खाना पकाउन पाइएन भनेर उपभोक्ताको रोइलो हामी सुनिरहेका छौँ। तपाईँहरू अनुसन्धान पनि गर्नुहुन्छ, अधिकारको कुरा पनि गर्नुहुन्छ, के पाइरहनु भएको छ? वास्तविकता के हो खासमा?
हस्, धन्यवाद। विशेष गरी केही समय नेपाली बजारमा खाना पकाउने एलपिजीको जुन समस्याहरू देखिएको छ, हामीले त विगत लामो समयबाट नै नेपाल सरकारका विभिन्न निकायहरूलाई विकल्पको रूपमा हाम्रो अहिलेको उत्पादन हामीसँग प्रशस्त मात्रामा भएको हामी रोइ कराई गरेर बङ्गलादेश र भारत बेच्नको लागि पनि हामी आग्रह गरिरहेको अवस्था छौँ। हामी अब आत्मनिर्भर भइयो, उत्पादन बढी भयो भन्ने कुरा पनि गरिरहेका छौँ। तर सरकारले दिल खोलेर विद्युतीय उपकरण विद्युत प्रयोग गर्नको निमित्त आम नागरिक उपभोक्तालाई आह्वान गर्न सकेको अवस्था छैन। उल्टो बजेट भाषणमा 5% भ्याट लगाइदिएर विद्युतीय उपभोक्तालाई निरुत्साहित पार्ने काम सरकारले गरेको छ। यसैको परिणामस्वरूप अहिले के भइरहेछ भने सबै मान्छेको भर नै एलपिजीमा परेको अवस्था छ। र विगतमा किन अहिले समस्या देखियो भने 7.1 केजीबाट 14.2 केजीमा जाने बित्तिकै त्यो बिचको समयमा हिजो नेपाल सरकारले विशेष गरी नेपाल आयल निगम सञ्चालक समितिले 7.1 केजीको ग्यासको केही समयलाई 15 दिनलाई भनेर अल्पकालीन भनेर व्यवस्था गर्यो। त्यो लगभग 4 महिनाभन्दा बढी गयो। त्यो सर्टफल भनौँ, विशेष बिचको त्यो जुन 3.5 महिनाभन्दा बढीको अवस्थामा धेरै सिग्नलहरू अब भोलि आउँछ, सरकारका त यो सञ्चार माध्यममा आएको हुन्छ, ल सरकारले भोलि ग्यास 14.2 केजी भन्ने पर्सि भन्ने भन्दै गर्दाखेरि धेरै नागरिकहरू धेरै ठाउँमा के भयो भनेर भने तपाईँकै घरमा मेरै घरमा दुईवटा सिलिन्डर थियो भने पनि एउटा चाहिँ आधी भरि एउटा खाली राखियो। त्यस्तै अहिले के भयो त भनेर भने धेरै व्यक्तिको त्यसमा चाप पर्यो, प्रेसर पनि भयो। अर्को कुरा के हो भनेर भने मैले बारम्बार यो आएदेखि समस्या आएदेखि नै भन्ने गरेको छु, नेपाल आयल निगमको व्यवस्थापकीय कमजोरी। त्यो बिचको समयमा हामीसँग भएका बुलेटहरू विभिन्न 58वटा ग्यास उद्योगभित्र भएका स्टोरेज क्षमताहरूमा टन्न भएर आफूसँग फुल भएर मात्रै 14.2 केजी जानुपर्ने थियो। सरकारले रोक भन्ने बित्तिकै तुरुन्तै रोकिदिने, खोल भन्ने बित्तिकै तुरुन्तै भोलिपल्ट खोलिदिने, यो किसिमको कच्चा व्यवहारले गर्दाखेरि के भयो भने एउटा नागरिक आज अब नागरिकलाई दोष दिने, उपभोक्तालाई दोष दिने, मैले विभिन्न संसदीय समिति सञ्चार माध्यममा यो कुरा भन्ने गरेको, सरकारका निकाल भन्ने गरेको छु। 2000को ग्यास लिनको लागि एउटा नागरिक उसको भान्सामा ग्यास थियो भने उसको भान्सा चिसिएको थिएन, ऊ दालमोट चिउरा र पानी बिस्कुट खान बाध्य थिएन भने ऊ कुनै पनि हालतमा 2000 खर्च गरेर 2000को ग्यास लिन जाने अवस्था थिएन, उसको बाध्यात्मक अवस्थामा गएको हो। त्यस कारणले अहिले आफ्नो व्यवस्थापकीय कमजोरीहरू लुकाउने, आफू व्यवस्थापन गर्न नसक्ने, माग र आपूर्तिको सामान्य सिद्धान्तलाई बिमेल गर्ने, मेल गर्न नसक्ने, अनि नागरिकले बढी ग्यास होल्ड गर्दै, नागरिकले जम्मा गर्दै आएको थियो भन्दा बढी आएको थियो, दुनियाँमा यो कसैले पत्याउने कुरा हो? यदि माग र आपूर्तिमा थोरै यसो सकिन्थ्यो, माग अनुसारको आपूर्ति भएको थियो भने त न लाइन बस्थ्यो न डिमान्ड यस्तो किसिमको क्राइसिस हुन्थ्यो।
नागरिकले अब
भनेपछि अहिले जसले जति कुरा गरे पनि हो, हिजोको सफल हेर्नु पऱ्यो नि त। बिचको समयमा हाम्रो जुन 47देखि 50,000 मेट्रिक टन पर मन्थ आवश्यकता छ भन्दै गर्दा हिजोको चाहिँ रेगुलर समयमा आएको 4 महिनाको जुन ग्यापिङ छ नि, त्यो ग्यापिङ अहिले प्रेसर परिरहेको छ, अहिले आएर भएन नि त। हिजोको ग्यापिङ त हामीले हेरेको छैनौँ नि त। त्यस कारणले हिजो आएको जुन 27-28 हजार मेट्रिक टन, जुन अघिल्लो महिना आएको 27-28 हजार मेट्रिक टन र यो महिनामा चाहिँ 46,000 आयो भन्नेमा जुन 20-25 हजार ग्यापिङ छ, त्यो ग्यापिङ अहिले के भइरहेको छ भने त्यसको प्रेसर परेको अवस्था हो। जो विद्यार्थी, मजदुर, न्यून आय भएका, भाडामा बस्ने व्यक्तिहरू छ, एउटा मात्र सिलिन्डर छ, उसको विकल्प छैन, किनकि उसले दुईवटा सिलिन्डर किन्न पनि सक्दैन, किन्नसँग उसँग पैसा पनि छैन, राख्ने ठाउँ पनि छैन, विभिन्न कारणले चेपुमा परेका नागरिकहरूलाई पीडा परेको। 4-5 वटा दुईवटा तिनवटा हुनेहरूलाई त एउटा भए पनि एउटा स्टक राख्नु भएको छ, उहाँ जानुभएको छैन। त्यस कारणले
यो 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 भण्डारणको विषयमा नि जस्तो अब आपूर्ति त यसो हेर्दाखेरि सालाखाला ठिकै जस्तो देखिन्छ होइन, तुलनात्मक रूपमा यो भण्डारणको विषय सरकारले भन्छ अनुगमन गर्ने भन्छ, बढीभन्दा बढी एकभन्दा बढी सिलिन्डर राख्नेलाई चाहिँ कारवाही गर्ने पनि भन्छ होइन। उपभोक्ता के भनिरहेका छन्, मैले त्यो सित्तैमा ल्याएको हो र मैले त पैसै तिरेर ल्याएको हो, मैले राख्ने किन नपाउने भन्ने प्रश्न पनि यतिखेर गरिरहेका छन्।
त्यो मात्रै होइन, हिजो नेपाली उपभोक्ताहरूले राज्यले विश्वास गर्नु पर्यो नि। नाकाबन्दीको समयमा, कोभिडको समयमा, भूकम्पको समयमा, यस्तै गरी आपूर्ति विभिन्न कारणले गर्दाखेरि असहज भएको अवस्थामा काठमाडौँका मुख्य सडकहरूबाटै डिआईमा ग्यास बेच्दै गर्दा नागरिक खोज्नु परेको अवस्था हिजो हामी बिर्सेका छौँ र छैनौँ। किनकि नेपालमा पेट्रोलियम व्यवसायलाई, पेट्रोलियम क्षेत्रलाई व्यवस्थित गर्नको निमित्त यसको दीर्घकालीन अल्पकालीन योजना राज्यले गर्न सकेन, व्यवस्थापन गर्न सकेन। त्यसैको परिणामस्वरूप के भयो भने जनतासँग उठाएका जनतालाई महँगोमा तेल बेचेर करोडौँ रुपियाँ नाफा गर्दै गर्दा बर महल र अनामनगरका अलिसान महलहरू, कर्पोरेट हाउसहरू बनाउन सक्ने नेपाल आयल निगमले कमसेकम आफूले आफू मातहत रहेको 58 ग्यास उद्योगहरूलाई यो सरकारले गरेको निर्णयअनुसार मिनिमम ग्यास उद्योगको क्षमता अनुसार, सिलिन्डरको क्षमता अनुसार उसँग कति स्टक रहनु पर्ने हो, उसले कति स्टक राख्नु पर्थ्यो, त्यो काम गर्नु पर्दैन। त्यहाँमै सामान्य कुरा हिजो के थियो भने 100लाई भाग गर्दै गर्दा 33% को हिसाबले 33% उपभोक्ता घरमा रहने, 33% सडकमै जुन बुलेट मार्फत आउँदै गरे 33% उद्योगसँग स्टक रहनुपर्ने भनेको जुन सामान्य सिद्धान्तको हिसाबमा 33% उपभोक्ता कहाँ भए पनि आज 66% सडकमा र उद्योगमा स्टक भएको भए समस्या आउँदैन थियो। भनेपछि आफ्नो, म त यसमा जोड सिधै आफ्नो व्यवस्थापकीय कमजोरी लुकाउनको निमित्त, आफ्नो नालायकीपन लुकाउनको निमित्त त्यो निरीह नागरिक, त्यो एउटा निरीह प्राणी भएको नागरिकलाई उसलाई ग्यास मात्रै हामीले बहस गरिरहेका छौँ।
यो
ग्यास सँगसँगै हामीले त्यसका तौलका कुरा गरेका छैनौँ, सिलिन्डरको गुणस्तरको विषयमा हामीले कुरा गरेका छैनौँ, त्यहाँ प्रयोग गरेका चाहिँ रेगुलेटरको कुरा गरेका छैनौँ, पाइपका कुरा गरेका छैनौँ, समय पुगेको नपुगेको कुरा गरेका छैनौँ। आज तपाईँको घरमा, मेरो घरमा, कुनै नागरिकको घरमा 7.1 केजी ग्यासको जाँदै गर्दा प्रेसर पुगेको थियो र ग्यास त त्यो प्रेसर आफै प्रेसर सिर्जित भएर बल्ने कुरा कति चाहिँ हामी कहाँबाट फिर्ता भएको थियो। हामीले एक महिना होइन कि 10 दिन पनि त ग्यास पुर्याउन सकेका थिएनौँ। कसैले यो रहरको अत्यावश्यक वस्तु होइन, यो बाध्यात्मक रूपमा प्रयोग गरेको भनेर न मन्त्रालय भन्ने, न आयल निगम भन्ने, न संसदीय समिति भन्ने, न जिम्मेवार भन्ने, त्यही नागरिक लुकाएको छ, नागरिक बढी होल्ड गरे आएको छ, बढी आएको छ, बढी आएको छ भनेर त्यो सान्त्वना दिने
सबै चाहिँ समस्याको जड चाहिँ नागरिक नै हुन् होइन, नागरिकले नै अहिलेको समस्या चाहिँ सिर्जना गरिरहेका छन्।
निगम
यो बालेन सरकारलाई चाहिँ असफल बनाउने प्रयासहरू पनि कतिपयले यो भूमिका खेलिरहेका छन् भन्ने कुराहरू हामी सुनिरहेका छौँ। हिजोको एउटा समितिकै बैठकमा हुनुपर्दछ, म के कुरा सुन्दै थिएँ भने आयल निगमका महाप्रबन्धक प्रमुख त्यहाँ नागेन्द्र शाह हुनुपर्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि यो ठुलो भारतमा चाहिँ व्यापारीहरूको जुन ग्यासको एउटा चाहिँ ब्रान्ड चाहिँ थोरै छ, हामी कहाँ चाहिँ यो बग्रेल्ती भयो, अब यसलाई पनि मर्जरमा लानुपर्छ अनि चाहिँ समस्या, किनभने यो सिलिन्डर नहुँदा साटिदिने अनि त्यो सिलिन्डर चाहिँ थुप्रिने र भएको सिलिन्डरमा चाहिँ उसले ग्यास भर्न नपाउने, जसको कारणले गर्दा यो समस्या आएको हो भनेर उहाँले त्यो खालको तर्क गर्नुभयो। यो के हो त? उहाँको तर्क ठिक छ अहिले?
होइन। यस्तो छ, यो त्यो व्यावसायिक कुरामा 58वटा, 100वटा, 20वटा, 30वटा अनुमति दिनुभएको उहाँहरूले हो हिजो, कसैले न व्यवसायीले न उपभोक्ताले दिएको अवस्था पनि होइन। तर एउटा कुरो के छ भने उदाहरणको लागि अब त्यो व्यवसायिक पक्षको कुरा भयो, ब्रान्ड कति भयो, के भयो, कति चलायो भन्ने कुरा एज म उपभोक्ता अधिकारी मलाई चासोको विषय भएन। मैले नेपालको संविधान 2072 को धारा 44 प्रत्याभूत गरेको मौलिक हक छ, मेरो अधिकार, उपभोक्ताको अधिकार छ। मैले गुणस्तरीय वस्तु र सेवा सरकारले तोकेको मूल्य ग्यासको तुरेसी मैले गएर मेरो घर नजिकको डिलरमा गएर तत्काल किनेर एक्सचेन्ज गर्न पाउनु पर्यो, पाउनु मेरो हक अधिकार विषयमा एडभोकेसी गर्ने कुरा हो। कति ब्रान्ड आवश्यक हो, कति के हो, को को मर्ज गर्ने, के गर्ने भन्ने उहाँको त बिजनेस प्लान उहाँहरूको भयो। तर पनि व्यवसायिक हिसाबमा त उदाहरणको लागि भनौँ न, यहाँ 20 टेलिभिजन भयो भनेर सबै टेलिभिजन एउटै टेलिभिजनबाट एउटै स्टुडियोबाट पुरस्कार भन्ने कुरा त असम्भव होला। व्यवसाय लगानी आफ्नो होला, सिलिन्डरको स्वामित्व एउटाको होला, होइन, लगानी उसले गरेको छ, कसको ब्रान्ड झन् भोलि के हुन्छ भनेर भने झन् भोलि ब्रान्डमा चलखेल हुन्छ, झन् भोलि कसको के हो कसरी जिम्मेवारी लिने अवस्था रहँदैन। त्यस कारणले त्यसलाई कोडिङ गर्ने, डिकोडिङ गर्ने, कुनै किसिमको नम्बरिङ गर्ने, यति नम्बर यति नम्बर फलानु भनेर कुनै किसिमको राज्यले मेकानिजम तयार गर्न सक्छ हो। अहिले केही डिलरहरूले तपाईँ आज महाराजगञ्ज बस्दै हुनुहुन्छ, डेरा सर तपाईँ चाहिँ नाइका पुग्दै गर्दा तपाईँले अहिले महाराजगञ्ज प्रयोग गर्नुभएको चाहिँ सिलिन्डर तपाईँको घर नजिकको नाइकाको डिलर पाउनु भएन भने तपाईँले त डिलरले 200 300 400 500 थप न त म छाड्दिनु भन्न सक्छ।
थप्नु।
हो, त्यसको सल्युसनको लागि त्यो कुरा बेस्ट हुनसक्छ। त्यसो भए राज्यको संयन्त्र बलियो हुनुपर्छ। अहिले हामी सिलिन्डरको बोटलिङ उद्योग बढी भयो भने मर्ज गरे जस्तै गरेर भोलि फेरि हो यो पनि कच्चा काम गरेछ भन्ने कुरा हो। त्यस कारणले दुई तिनवटा कुरा छ यसमा। यसको तत्कालको रूपमा अहिले हामी सबै तातेका छौँ, हामी अधिकारकर्मी बोलिरहेका छौँ, टेलिभिजन पनि कुरा बहस भइरहेको छ, संसद समिति छलफल हुन्छ, मन्त्रालयमा हुन्छ, प्रधानमन्त्री कार्यालयमा सबैतिर छलफल हुन्छ। जब यो 15-20 दिन एक महिनापछि बिस्तारै सल्भ हुन्छ, तैँ चुप मै चुप सबै बिर्सिन्छौँ हामी, फेरि समस्या पर्छ, हामी यसरी तातिरहेका हुन्छौँ। त्यस कारणले अब यसरी हामी सिर्जना भएर हुँदैन। संसदीय समितिले मन्त्रालयलाई दोष दिने, मन्त्रालयले उपभोक्तालाई दोष दिने, उपभोक्ताले निगमलाई दोष दिने, निगमले व्यवसायलाई दोष दिने, यो चाहिँ दोष दिएर हुँदैन। अब के हो त, यो सामूहिक प्रतिबद्धता, सामूहिक आवश्यकता, सामूहिक चासोको विषय भएकोले नेपालमा पेट्रोलियम व्यवसायलाई व्यवस्थापन गर्नको निमित्त सबैभन्दा पहिला हामीले भनिरहेका छौँ ठुलो मात्रामा वैदेशिक घाटा भयो, वैदेशिक पैसा बाहिर गयो, यो हाम्रो उत्पादन होइन, यो हाम्रो बसको कुरा पनि भएन। त्यस कारणले यसको खपत घटाउने हामी विकल्प खोज्ने हो। अब इन्डक्सन, इन्फ्रारेड लगायतका प्रयोग गर्नको निमित्त आम नागरिकलाई आह्वान गर्ने, विभिन्न प्रकारका विद्युतीय चुलोहरू सब्सिडीमा राज्यको तर्फबाट विभिन्न सरकार, स्थानीय सरकार, प्रदेश सरकारले नागरिकलाई वितरण गरिदिने र त्यो प्रयोग गर्नको निमित्त आम उपभोक्तालाई आकर्षित गर्ने काम चाहिँ कसले गर्नुपर्छ भनेर भने सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। अब हामी
तपाईँले यो भनिरहँदाखेरि तिमल्सिना सर, तपाईँले यो भनिरहँदाखेरि हिजो मात्रै मैले एउटा सामाजिक सञ्जालमा के देखिरहेको थिएँ भने पूर्व डिआइजी नेपाल प्रहरीका रमेश खरेल, उहाँले चाहिँ एउटा यो माटोको चुलोमा दाउरा बालेर आमाले पठाइदिनु भएको अनि कुकरमा चाहिँ उहाँले माटो दलेर खाना बनाइरहनु भएको थियो। यो चाहिँ व्यङ्ग्यात्मक रूपमा उहाँले चाहिँ एउटा प्रस्तुत गर्नुभएको पनि हुन सक्ला होइन, अथवा उहाँका साँच्चीकै त्यो सिलिन्डरै नभएर त्यो प्रयोग गर्नुभयो कि, अथवा इन्डक्सन हुँदाहुँदै पनि त्यसलाई नै एउटा चाहिँ आम उपभोक्ताको हिसाबमा चाहिँ त्यो एउटा साङ्केतिक रूपमा उहाँले चाहिँ प्रस्तुत गर्न खोज्नु भएको कि होइन, त्यो अवस्था आइसक्यो हो र हामी कहाँ?
एकाधभन्दा बाहेक त्यस्तो किसिमको साह्रै अवस्था पनि आएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हामीले व्यङ्ग्यात्मक गर्ने, कसैलाई सफल असफल बनाउने, कसैलाई प्रतिशोध गर्ने, कसैलाई विरोध गर्ने भन्दा पनि अब हामी त्यो लेभलका व्यक्तिकोबाट चाहिँ के हुन्छ भनेर भने नेपाल सरकार सबै सम्बन्धित निकायलाई दीर्घकालीन सल्युसन दिनुपर्छ। हेर्नुहोस्, अब हामी त्यो अवस्था पुग्न सक्दै सक्दैनौँ। हिजो हामी पनि त्यो पार गरेर आएको हो, हामीले पनि प्रयोग गरौँला, तर अहिलेको हाम्रो यहाँको अवस्था, हाम्रो भनौँ न जुन किसिमको बस्ती बसेको छ, जुन किसिमको हाम्रो सहरीकरणको प्लानिङ छ, जुन किसिमको हाम्रा काठमाडौँका घरहरू बनेका छन्, त्यो कतिको सम्भव हुन्छ, त्यो कतिको असम्भव हुन्छ भन्ने कुरा पनि हामीले गर्नु पर्ला। त्यो कहिलेकाहीँ त्यो एउटा मजाकको लागि, रमाइलोको लागि गर्ने कुरा र अब बेस्ट सल्युसन भनेको, बेस्ट विकल्प भनेको हाम्रा पूर्वाधारहरूलाई जुन ग्यासमा लगानी गरेका पैसाहरूलाई बिजुलीका चाहिँ ट्रान्सफर्मरमा लगानी गर्ने, पूर्वाधार लगानी गर्ने, पूर्वाधार बढाउने। हामीले अब विकल्प भनेको स्वच्छ ऊर्जा मार्फत वातावरण पनि स्वच्छ हुने, समय पनि नहुने, आफ्नै पैसा आफै कहाँ बढी खपत पनि हुने, कसैलाई मेरो सामान किनिदेऊ भनेर रोइ कराइ गर्न नपर्ने, कसैसँग गएर मलाई देऊ मेरो आपत पऱ्यो भनेर चाहिँ हारगुहार गरेर चाहिँ एउटा तन्नामी पारेर देखाउन नपरेका कारणले गर्दाखेरि अब हामी जाने भनेको बिस्तारै सिफ्ट हुनेको बिजुलीमै हो, बिजुलीमै सिफ्ट हुनुपर्छ। त्यस कारण सबै पूर्वाधार राज्यले तयार गरिदिनुपर्छ। अहिले पनि खास गरी भन्नुहुन्छ भने त्यस्तो किसिमको केही वर्षभन्दा यता त हामीले खासै जुन झ्याप्प झ्याप्प बत्ती जान्छ भन्ने कुरा गरे पनि धेरै सकसपूर्ण त अवस्था झेल्नु परेको छैन। त्यस कारणले दीर्घकालीन रूपमा त्यो जाने हो, तर अहिले अल्पकालीन रूपमा अहिलेको बेस्ट सल्युसन भनेको नेपाल सरकारले कूटनीतिक पहल मार्फत जुन सर्टफल देखेको छ, बिचमा ग्यापिङ देखेको छ, भारत सरकारसँग आइएसओसँग पहल गराएर तत्कालै छिटोभन्दा छिटो जति ग्यापिङ भएको छ अहिले अब सञ्चार माध्यममा आएका कुराकानी हामी आफैले पनि अब बोलेका कुरालाई आधार मान्ने, विभिन्न निगमको डाटा हेर्ने हो, मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने यति लाख सिलिन्डर बाँडियो, यति लाख सिलिन्डर बाँडियो, घर नजिकको डिलर गएर सोध्यो 10 दिनमा आउँछ भन्छ, नाम टिपायो तपाईँको 700 800 1000 नम्बर परेको छ, उसो हिसाब गर्दा त एक महिना पनि पालो आउँदैन।
यसले झन् के गरिरहेको छ भन्दा बजारमा एक किसिमको ग्यास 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 भनेर मान्छेमा हेभोकेट सिर्जना गरेको छ, त्रास।
भने झन् त्रास सिर्जना गरिरहेको छ।
त्यस कारणले
सरकारले चाहिँ के भनिरहेको छ भने ग्यास पाउनु भएको छैन भने यति नम्बरमा फोन गर्नुहोस्, हामी घरमै ग्यास ल्याइदिन्छौँ भनेर।
त्यो सबै त्यो यस्तै किसिमको यो चिपेस्ट सस्तो लोकप्रियता र स्टन्टले गर्दा नै हाम्रो समस्या समाधान नभएको।
के हो यो खासमा?
को जाने एउटा अशक्त वृद्ध,
तपाईँले पाउनु भएको छ कि छैन सरकारको नम्बरमा फोन गरेर घरमा ग्यास आएको भनेर कसैले खबर गरेको छ तपाईँहरूलाई?
धेरै व्यक्तिहरूले समयमा फोन उठ्दैन, फोन अफ हुन्छ, 9 बजेपछि मात्रै फोन लाग्छ, म यहाँ ठाउँमा बस्छु, ग्यास लिन फलाना ठाउँमा पुग्नुपर्ने हुन्छ, यो व्यवहारिक छैन, यो ठिक छैन। त्यो होइन, घर नजिकको डिलरमा जति सिलिन्डर पुग्छ घर नजिकको डिलरमा पुग्ने, त्यो व्यक्तिले त्यहाँ प्राप्त गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर धेरै नागरिक, धेरै विक्रेताहरू, धेरै व्यक्तिको सुझाव छ। हामीले पनि त्यही सुझाव दिएका छौँ।
अहिले त सरकारकै सांसदहरूले पनि त्यो नम्बर दिइरहेका छन्, ग्यास पाउनु भएको छैन भने फलाना नम्बरमा फोन गर्नुहोस् भनेर।
होइन, हिजो म आफै पनि उपभोक्ता हित श्रम समितिमा लगभग 5 घन्टा भयो छलफलमा मन्त्रीज्यू, सचिव, मन्त्रालयका आपूर्ति महाशाखा प्रमुख, निगम कार्यकारी सबै मान्यहरू, हामी अधिकारकर्मीहरू पनि त्यहीँ थियौँ। धेरै छलफल भयो। लगभग सबै बोल्ने मान्यज्यूहरूले, सांसदज्यूहरूले म कहाँ ग्यास छैन, म रामटी बन्न गएको थिएँ, यति महिना लाग्छ, मेरै घरमा ग्यास छैन, म इन्डक्सन बालेर खाइरहेको छु, मै कहाँ ग्यास सकेको छ, सबै त्यो कुरा भन्नुभयो मान्यज्यूहरूले। अब के हो त भन्दाखेरि उहाँले अब आफै कहाँ छैन भनेपछि कसलाई दिनुहुन्छ भन्ने कुरा त्यो सेकेन्डरी कुरा भयो। मान्यज्यूहरूको काम भनेको ग्यास कसलाई पाउँछ, चाहिएछ म तल दिन्छु, छैन भनेर त्यो विषय बोल्ने कुरा पनि होइन। अहिले मात्रै भनेको के हो भने नेपाल सरकारले कूटनीतिक पहल मार्फत माननीय मन्त्रीज्यूले आइओसीसँग छलफल गराएर अहिलेको जुन किसिमको सर्टफल देखेको छ, मैले बारम्बार भन्ने गरेको छु, यो बिचमा दिएको जुन ग्याप छ त्यो ग्याप पूर्ति गर्नको निमित्त हाम्रो क्षमताभन्दा डेढीभन्दा पनि बढी मगाएर एकपटक यो हाम्रो आपूर्ति यो खाल्टो पुर्ने बित्तिकै त यस्तो किसिमको क्राइसिस आउला जस्तो लाग्दैन। र त्यसपछि अन्य पूर्वाधार तयार गर्ने, भण्डारण बढाउने, पाइपलाइन मार्फत ग्यासहरू ल्याउने, आफ्ना बुलेटहरू गर्ने, अब धेरै यो कुरा के छ भनेर भने मैले तपाईँको टेलिभिजन मार्फत आएर अहिले बिहान बिहानी समाजमा भने ग्यास अभाव छ, आपत छ, ए हुँदैन भन्यो भने त झन् एक किसिमको नागरिकमा त सन्तास हुन्छ। छ तिनटै पक्ष, सरकार सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ, कूटनीतिक पहल मार्फत आपूर्ति बढाउने, माग र आपूर्तिको अर्थशास्त्रको सामान्य सिद्धान्त, माग र आपूर्तिको विमेल भएर समस्या भएको हो, त्यो कुरा सरकारले बुझ्नुपर्छ। व्यवसायी भन्दैछु मैले, उद्योगी र हाम्रा विक्रेताहरू, उहाँहरू यो बेलामा सबभन्दा बढी इमान्दार हुनुपर्छ, किनकि उहाँहरूलाई थाहा छ एउटा डिलरलाई घर नजिकको आफ्ना विक्रेताहरू उसको घरमा कतिवटा सिलिन्डर छ, उसले कुन कुन समयमा कति लान्थ्यो भन्ने सबै कुरा उसलाई थाहा छ। भनेपछि यस्तो अवस्थामा विक्रेता र उद्योगीहरू अत्यन्त इमान्दार बन्नुपर्छ। र हामी उपभोक्ता पनि के छ भने लाखौँ उपभोक्ताको बिचमा 1000 उपभोक्ताले मात्रै गएर दुईवटा तिनवटा घरमा होल्ड गरिदिनु भयो भने त जो एउटा मजदुर विद्यार्थी एउटा त्यही सरकारले ग्यास पाइन्छ भनेको नम्बर थाहा नपाएको, सूचना थाहा नभएको, मान्य नभेटेको, मान्य नचिनेको जो निरीह नागरिक छ त्यसको भान्सा चिसो हुँदैन। उसले के हो त एक चम्चा तातो पानी तताएर बच्चाले ल्याक्टोजिन खुवाउन सक्छ भन्ने किसिमको एउटा जागरुकता भनौँ न, जिम्मेवारिता सचेत नागरिकमा भइदियो भने पनि के हुन्छ भनेर पनि यो समस्याको के हल हुन्छ। त्यस
यो कम्पनीको हिसाबले गर्दा हेर्दाखेरि चाहिँ तपाईँले के पाउनु भएको छ? जस्तो अब कुनै कम्पनीमा चाहिँ सिलिन्डर बढी होला, कुनै कम्पनीमा कम होला होइन, अथवा कुनै बुलेट चाहिँ त्यो कम्पनीमा कम आउला, कुनैमा धेरै आउला।
कम छ नै।
यसको यो तारतम्य चाहिँ कसरी मिले?
यस्तो नेपाल आयल निगमले नै सिलिन्डर सङ्ख्याको आधारमा पिडिओ जारी गर्छ। जस्तो कुनै कम्पनीका 10 लाख सिलिन्डर छ, कसैका 2.5 लाख 3 लाख छ, कसैका 4 लाख छन्। त्यो पिडिओ बुलेटमा ग्यास ल्याउने कुरा चाहिँ कम्पनीको क्षमता अनुसार नेपाल आयल निगमले दिइरहेको हुन्छ। अब यस्तो अवस्थामा मैले कुनै उद्योगको पक्ष विपक्षमा बोल्न खोजिरहेको छैन, म उद्योगको प्रवक्ता पनि होइन, सत्य भने सत्य बोल्ने, असत्य बोल्ने कुरा हो। तर यो बेलामा हामीले के हुन्छ भन्दा कसैले कृतिम अभाव गर्यो, कसैले गर्यो भनेर लान्छना लाउनु हुँदैन। अहिले यो बेलामा चाहिँ जहाँसम्म लाग्छ धेरै उद्योगीहरूले अत्यन्त मेहनतका साथ हामीले पनि के कुरा सेयर गर्नुहुन्छ, हामीले पनि नजिकबाट हेरिरहेका छौँ। जस्तो म पनि चासोको विषय भइसकेपछि सञ्चार माध्यमले कुरा सोधिरहेका हुन्छन्, उपभोक्ताले सोधिरहेका हुन्छन्, नियामक निकाय गर्ने के कुरा बोल्नु पर्यो, तथ्यमा कुरा गर्नु पर्यो। यदि एकछिन सस्तो लोकप्रियता जे पनि भन्न त भएन, तर आवश्यकताभन्दा बढी कसैले होल्ड पनि गरेका छैनन्। सकेसम्म आफूसँग छिटोभन्दा छिटो बिहान बेलुका दिउँसो राति पनि कर्मचारीलाई ओभर टाइम दिएर खटाएर पनि छिटोभन्दा छिटो बजारमा पठाएर त्यो आपूर्ति चाहिँ सहज गर्न पाएको थिएँ, यो टाउको दुखाइबाट बच्छु भन्ने किसिमले उद्योग पनि ल्याइरहेको अवस्था छ। विक्रेताहरू पनि लिएर आएर कसैले पनि दुईवटा चारवटा सिलिन्डर 2 पैसा 4 पैसा बढी खाएर बेचेर म बेच्छु, यो आपतकालीनमा 10-20 हजार कमाएर मलाई केही हुन्छ भन्ने एकाध होलान्, 100मा 1 लाखमा एकजना होलान्, तर 1 लाखमा एकजना दुईजनाले गर्दै गर्दा त्यो चाहिँ 79,998 जनालाई चाहिँ गलत भन्न भएन। त्यस कारणले सबै कहाँ त केही न केही गल्ती गर्ने मान्छे हुन्छन्, राम्रो गर्नेले हामीले कुरा गर्नु पर्यो, नराम्रो गर्ने मान्छे त के हो त, राम्रो गर्ने मान्छेको प्रोत्साहन गर्दा गर्दै नराम्रो गर्ने मान्छे पनि राम्रोमा आउने बाटो हुन्छ। त्यस कारणले यो बेलामा जहाँसम्म लाग्छ मलाई कसैले पनि त्यस्तो किसिमको गलत मनसाय राखेर गलत गरेर 2 पैसा बढी कमाउँछु भन्ने कुरा चाहिँ राखेका छैनन्। तर एउटा कुरा सत्य के हुनसक्छ भनेर भने जो महिनाभरिमा मासिक ग्यास लाने ठुलो मात्रा खपत गर्ने हाम्रा होटलहरू, विभिन्न क्याफेहरू, विभिन्न व्यावसायिक प्रतिष्ठानहरू जहाँ दिनमै 20औं 30औं सयौं सिलिन्डर खपत हुन्छ, जहाँ चाहिँ हजारौँ हाम्रा विदेशी स्वदेशी पर्यटकहरू बसेका छन् होटलहरूमा, त्यो ठाउँमा नियमित हुनसक्छ। किन भन्दा भने उद्योगी अथवा विक्रेताको त्यो एउटा बाध्यात्मक अवस्था पनि छ, किनकि हिजोका दिनमा त उनीहरूले ग्यास बाहिर लगाएको अवस्था छ। हो यो बेला चाहिँ के गर्नु पर्यो भनेर भने त्यो होटलवालाले पनि 100 लान्थ्यो भने 50वटा लानु पर्यो, 50 लान्थ्यो भने 25 लानु पर्यो, 25 लान्थ्यो भने 12 लानु पर्यो, 2टा लान्थ्यो भने एउटा लानु पर्यो। उद्योगी र विक्रेता त्यो ठाउँमा चाहिँ जिम्मेवार कसै बन्नु पर्यो भनेर भने हिजो 100 दिएको छु 100 दिने होइन, उसलाई 50वटा दिने, त काम चलाउँदै गर, यता पनि मैले बजार दिनुपर्छ भनेर त्यो चेक एन्ड ब्यालेन्समा बस्ने काम चाहिँ के हो त, त्यो पाटोमा उद्योग र विक्रेता जिम्मेवार हुनुपर्छ। त्यहाँ उनीहरूले गल्ती गर्नु हुँदैन। हिजो मेरो लगाएको नियमित गराएको भने बढी दिएँ भने त्यो बढी दिएँ भन्न पाइँदैन। त्यस कारणले यो अनुगमन नियमन गर्ने भनेको चाहिँ के हो भने सामान्य नागरिकलाई थामथुम पार्ने कुरा मात्रै हो।
भनेको त्यो अनुगमन भन्ने नि कारवाही गर्छौँ हामी, यति जरिवाना गऱ्यौँ भनेर जुन एउटा आउँछ नि समाचार होइन,
होइन, त्यो अवस्था छ होइन। दुई के समाचार आइरह्यो भने दुईवटा सिलिन्डर फेला पऱ्यो भन्यो, दुईवटा सिलिन्डर उदाहरणलाई कसैले राख्दै भने राख्दै हुनसक्छ होइन, त्यसलाई के कारवाही गर्ने?
त्यसलाई के कारवाही गर्ने?
तपाईँ आफै भनौँ न, तपाईँ सञ्चारकर्मी दिनभरि टेलिभिजनमा हुन्छ, म बेलुका पथापे लान्छु मेरो ग्यास राख्दै भनेर कसैलाई भन्नुभयो, तपाईँको ग्यास छैन भए त दिउँसो अनुगमन गयो फेला पऱ्यो, के एउटा किन राखिस् भन्यो भने अनि त उसले फेरि तपाईँको नाम लिन सक्दैन, बाहिर त्यही कुरा बाहिर जान्छ भनेर कसैले राख्दै भन्ने गर्दा के हुन्छ, 10 जना 20 जना मान्छे गरेर एडभोकेट गराएर एकदम त्यसलाई आतङ्कित पारेर गल्ती पनि हुनसक्छ। त्यस कारणले अहिले मैले भने नि तिनटै पक्ष अत्यन्त जिम्मेवार हुनुपर्छ। त्यसको बेस्ट सल्युसन भनेको चाहिँ यो बेलामा माग अनुसारको आपूर्ति बढाइदिने हो।
कसरी यसमा चाहिँ राजनीति गर्न खोजेको जस्तो तपाईँले पाउनु भएको छ कि छैन?
लाग्दैन त्यो त यस्तो छ,
किनभने अहिलेको समयमा अब एउटा चाहिँ एकल बहुमतको सरकार, झन्डै दुई तिहाईको सरकार छ होइन, यस्तो अवस्थामा पनि यो खालको व्यवस्थापनमा अमिल्दो व्यवहार अहिले दिन देखा परिरहेको छ नि होइन। यहाँ के गेम खेल्न खोज्दैछ?
छैन छैन, मलाई पनि कसैले भने तिमीहरूलाई क्या मसाला भयो है भनेर मलाई पनि कसैले भन्नुभयो, जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग समर्थित आस्था भन्ने एक साथीले क्या मसाला पास भयो भाइ भनेर मलाई भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने के मसाला, न हिजो न आज माधव तिमिल्सिनाले बोलेका हर कुरा हेर, रेडियो टेलिभिजन पत्र पत्रिकामा मेरा मैले लेखेका स्ट्याटसहरू सब चेक गर। राज्य जहिले पनि हुँदा खानेको होइन, हुने खानेको हुने खानेको होइन, हुँदा खाने वर्गको हुनुपर्छ, निमुखाको हुनुपर्छ। जो एउटा सिलिन्डरलाई भौतरिएको छ, जो 1 किलो दाल किन्न दौडिएको छ, जो 100 कपडा लाउन प्राप्त गर्न सकेको छैन, जसले सामान्य सिटामोल पाउन सकेको छैन, राज्य त्यसको हुनुपर्छ भन्दै गर्दा यसमा राजनीति भन्ने कुरा हुन्छ हुँदैन। त्यस कारणले राज्यले खबरदारी गल्ती गर्यो भने खबरदारी गर्नुपर्छ, नराम्रो गर्यो भने त्यसलाई खबरदारी गर्नुपर्छ, राम्रो गर्यो भने धन्यवाद पनि भन्नुपर्छ। जस्तो स्वास्थ्य शिक्षामा कर लगायो, धेरै लेख लेखियो, धेरै कराइयो, सरकारले हटायो, धन्यवाद दियो। अब बिजुलीको कर लगाएको छ, भ्याट लगाएको छ 5, त्यो हटाओस्, हामी धन्यवाद दिन्छौँ। किनकि त्यो बोल्दै गर्दा पनि सीमित मान्छेलाई विषयमा बोलेका छैनौँ हामीले, सीमित वर्गलाई बोलेको छैन। त्यस कारणले यसलाई के हुन्छ, कोही पक्षले राजनीतिक आँखाले हेर्नु स्वाभाविक कुरा हुन्छ। अब बजारमा ग्यास अभाव छ भन्नु नपाउने, तपाईँ ग्यासको मात्रै कुरा गरेका छौँ हामीले। आजको दिनमा कुरा गर्नुहुन्छ भने 1800 1900को चामल 2500 पुगिसकेको छ, मतलब छ।
त्यसको बारेमा कसैलाई मतलब छैन, मान्छेलाई पकाउने कुरा मात्रै चाहिएको छ।
अनि त्यो बोल्दाखेरि राजनीति हुन्छ। 96 97 रुपियाँको चिनी आज 115 भन्दा बढी भएको छ, 1 केजी चिनी नखा भइगयो त भनेर पन्छिन पाइन्छ। तेल लिटरको 20 रुपियाँभन्दा बढी बढिसकेको छ। अधिकांश हाम्रा उद्योगीहरूले हाम्रो बजारको आवश्यकता नबुझिकन ठुलो मात्रामा इन्डिया एक्सपोर्ट गर्दै गर्दा हामी कहाँ कृतिम अभाव भएको छ, कालोबजारी भएको छ, त्यो बोल्न नपाइने। तेल महँग्यो, चिनी महँग्यो, चामल महँग्यो, तरकारी महँग्यो, किसानले मूल्य पाएन, जनताले बढी तिर्नु पर्यो, बिचौलियाहरू हाबी भए, बिचौलिया नियन्त्रण गर। कमसेकम राज्यले विभिन्न प्रकारका अनुत्पादक र चाहिँ लगानी गर्दै गर्दा त्यसलाई नियन्त्रण गराएर जनताको बिहान बेलुकाको भान्सासँग हेर्दै है, जो बिहान बेलुका मजदुर गर्छ, दिनभरि मजदुर गरेर 500 1000 कमाएर बेलुका आफ्नो घर परिवारको खुसी टार्ने 1 किलो 2 किलो चामल किनेर लगाएर छाक टारेका व्यक्तिको अवस्था कहाँ पुग्यो आज? 70-80 रुपियाँको चामल बढेर 110 पुग्यो।
यो सरकारले चाहिँ प्रक्षेपण गरेको 7.77 को मूल्य वृद्धि जुन छ त्यसमै सीमित छ कि यो उकालो लाग्यो?
त्यो विषयमा भन्दै गर्दा छैन। त्यो राष्ट्र ब्याङ्कको चाहिँ मूल्यवृद्धिको जुन तथ्याङ्कहरू आउँछन् त्यो सीमित क्षेत्र, सीमित व्यक्ति, सीमित ठाउँलाई आधार मानेर गरेको हुन्छ। मैले त बारम्बार भन्ने गरेको छु, त्यसको आधारमा हाम्रो बजार ठ्याक्कै अपोजिसनमा छ।
भनेको राष्ट्र ब्याङ्कले यो प्रक्षेपण गरेको 7.77 को जुन आँकडा छ त्योभन्दा कति प्रतिशतले चाहिँ बजारमा त्यसको असर देखेको रहेछ?
अब यस्तो छ, वस्तुको ब्रान्ड अनुसार हामी चामल भनिरहेको छौँ, चामल सबै प्रकार चामलको त एउटै रेसियो मूल्य बढेको छैन। 20 केजीको चामलको, 25 केजीको चामलको, 30 केजीको चामलको भेराइटी अनुसार मूल्य बढेको छ। अब यो करिब 1.5 महिना, अझै 1.5 महिना के छ, नयाँ धान आउँदैन, नयाँ धान आएर चामल नआएसम्म, त्यो नयाँ चामल बजारमा नआएसम्म त्यो मूल्य घट्ने अवस्थामा छैन भनेर केही इमान्दारपूर्वक व्यवसाय गरेका व्यवसायीहरू पनि चिन्तित छन्। उहाँहरू पनि अब हिजो यति छ कति गर्ने भनेर हिजै चाहिँ संसदीय समितिमा प्रश्न उठ्यो, 2300को चामलको 2900 पुगिसकेको छ भनेर धेरै गम्भीर प्रश्न उठ्यो। अब मैले तपाईँलाई
यो तपाईँले भन्नुभयो भने चामलको विषयमा नयाँ धान उत्पादन भइसके पछाडि त्यसलाई रिफाइन गरेर बजारमा आउँदाखेरि घट्न सक्ने भनेर तपाईँले भन्नुभयो नि।
अब बढिसकेको चामल फेरि घट्न सक्ने हुन्छ?
अनि नयाँ धान नयाँ चामलको मूल्य आइसकेपछि बजारमा त्यसको फ्लो बढी हुन्छ, घट्छ भन्ने किसिमको प्रक्षेपण हिजोका दिनमा पनि थियो। नयाँ वस्तु आइसकेपछि बजारमा केही न केही सिजनमा चाहिँ यो चाहिँ अफ सिजन हो भन्छन् उनीहरूले, सिजनमा घट्छ भन्ने आशय छ। तर पनि मैले के भन्न खोज्दैछु भने त्यो लजिक पनि ठिक छैन। हामी कहाँ के छ भन्नु भने 2% 5% मूल्य बढ्ने रेसनल कारण हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू विविध कारणले गर्दा 5% मूल्य बढ्ला, तर 5%को आडमा हामी कहाँ के छ भन्दा 100% मूल्य बढिरहेको अवस्था छ। मूल्यको मापदण्ड म अधिकार कर्मीको रूपमा विगत यो लामो समयदेखिबाट जाने नजानिकन कराइयो। मैले नेपाल सरकारका विभिन्न निकायमा बसेर काम पनि गरेँ, मन्त्री सचिव विभिन्न मुख्य सचिवज्यूहरूले कुरा पनि गरियो। नेपाल सरकारसँग मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र आजसम्म छैन। जस्तो उदाहरणको लागि यो कपको मूल्य कसैले 100 रुपियाँ राख्यो, सरकारले मूल्य नतोक ठिक छ, तर यो 100 रुपियाँ राखेको मूल्य ठिक छ कि छैन भनेर सूक्ष्म अध्ययन गर्ने काम त राज्यको हो, त्यो कुरा गर्न पनि राज्य चुकेको अवस्था छ। अर्को कुरा के छ भने यही कुरा आयो, ग्यासमा हामी किन चुक्यौँ भन्दा हाम्रो प्रष्ट आपूर्ति नीति नै भएन। हाम्रो जस्तो सिजनल कुरा गर्नुहुन्छ भने वैशाख जेठ असारमा बढी खपत भयो होला, गर्मी थियो, त्यसपछि पार्टी प्यालेसहरू चलेका थिए, बिहेबारी विभिन्न धार्मिक कार्यहरू थियो, ठुलो मात्रामा बाहिर आउटलेट चल्यो भन्ने कुरा भयो, त्यो बेला खपत बढी हुन्छ। त्यो अनुपातमा अर्को महिनामा के हुन्छ भन्दा अलिकति कम खपत हुन सक्छ नि त। त्यस कारणले सरकारसँग सबैभन्दा पहिला वैज्ञानिक तथ्याङ्क हुनु पर्यो, कुन महिनामा माग र आपूर्तिको विमेल कसरी हुन्छ भन्ने कुराको हामीसँग रोस्टर हुनु पर्यो, नम्बर 1। नम्बर 2 के छ भन्नु भने हामीले सबै कुराहरू के गरेका छौँ त तथ्याङ्कमा बोलेका छैनौँ। अहिले म पनि यहाँ तपाईँ कहाँ आएर एकछिन चाहिँ अब बाहिर अलिकति लोकप्रिय हुनको लागि ठुलो स्वरमा ठुलो कुरा गऱ्यो भने त अब अहिले समाजै त्यस्तो भइसक्यो, जसले अन्टसन्ट कुरा गर्छ, जसले तथ्यभन्दा बाहिर गएर कुरा त्यो मान्छे चाहिँ सबैभन्दा राम्रो हुन्छ, जसले तथ्यमा कुरा गर्छ, सत्य कुरा गर्छ, सही कुरा गर्छ, त्यो मान्छे सबभन्दा के हुन्छ, पत्रु हुन्छ भन्दाखेरि हामीले अब के हो भने अहिले पनि मैले सुरुमा भने यो कसैलाई आरोप प्रत्यारोप कसैको चाकरी गर्नुपर्ने विषय होइन।
जसले चर्को स्वरमा बोल्छ।
यो त राष्ट्रपतिदेखि लिएर सामान्य नागरिक जो महाबौद्ध कलङ्की चाबेलमा दिनभरि मजदुर गर्ने नाम्लो बोकेर हिँड्ने नागरिकसम्म जोडेको अधिकार विषय हो। मूल्यका कुरा, गुणस्तरका कुरा, नापतौलका कुरा, नियमित आपूर्तिका कुरा, हामीले मूल्य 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 भनिरहेको छौँ, पाएन भनिरहेको छौँ। त्यो मूल्य र नपाउनुको बिचको सबभन्दा ठुलो कुरा हामी बस जान सकिरहेका छैनौँ। आज गुणस्तरको कुरा यति सेन्सिटिभ छ नि, गुणस्तरको कुरा हामी जान सकेका छैनौँ।
यो गुणस्तरको विषयमा म एकैछिन पछाडि आउनेछु।
वस्तुको म थोरै म जोडेँ यसमा हजुरलाई थोरै, वस्तुको मूल्य बढ्दै गएको छ, वस्तुको गुणस्तर घट्दै गएको छ, तौल पनि घट्दै गएको छ, त्यस कारणले
वस्तुको साइज बढेको छ, त्यसको परिणाम चाहिँ परिमाण चाहिँ घटेको छ, होइन?
घटेको छ, मूल्य पनि बढेको छ, गुणस्तर पनि घटेको छ।
यो विषयमा म एकैछिन पछाडि आउनेछु। दर्शकवृन्द, आजको यो कार्यक्रममा हामीसँग अधिकारकर्मी माधव तिमल्सिना हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ आजको यो श्रृङ्खलामा हामीसँग अधिकारकर्मी एवं उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। अघि हामी कुराकानी गर्दै थियौँ यो नापतोलदेखि गुणस्तरदेखि आपूर्ति, होइन, यी सबैको झमेला अथवा यसको पीडामा आम उपभोक्ता छन्, होइन? हामीलाई त पैसा तिरेर पाइँदै हुन्थ्यो भन्ने परिस्थितिमा हामी अहिले गुज्रिरहेका छौँ। ग्यास मान्छेले सित्तैमा मागिरहेका छैनन् सरकारसँग, बिजुली सरकारसँग सित्तैमा देऊ भनिरहेका छन्, उल्टो त्यसमा चाहिँ भ्याट थपिएर अब तिर्नुपर्ने अवस्था सिर्जना भएको छ भने यो सरकारले गर्न खोजेको के हो त? सरकार चाहिँ एउटा नागरिकमुखी चाहिँ किन हुन सकिरहेको छैन? यत्रो विद्रोह भयो र त्यसपछि बनेको सरकारमा यो समस्या आइरहेको छ। हुन त यो जादुको छडी त होइन होला, किनभने पहिलेदेखिको व्यवस्थापन त्यसलाई चाहिँ नियमन गर्ने कुराहरू हुन सक्ला, होइन? के देखिरहनु भएको छ खासमा यो बारम्बार बल्झिरहने यो समस्या चाहिँ कसरी निराकरण हुन्छ होला?
विशेष गरी सरकारको प्राथमिकताको विषय न हिजो न आज उपभोक्ता हित, स्वच्छ र प्रतिस्पर्धी बजार परेन। अर्को कुरा अहिले पनि तपाईँलाई मैले सुरुमा भन्दै थिएँ, प्रष्ट आपूर्ति नीति, स्पष्ट बजार नीति, स्पष्ट उपभोक्ता नीति सरकारसँग भएन। त्यसै गर्दा के भयो भन्नु होला भने हेफाजातले भयो। हाम्रो सबै कुराहरू के भयो त भन्दा एकदमै त्यो गाजेमाजे भइदियो। हाम्रो के हो त भन्ने कुराको वे फरवर्डै हाम्रो स्पष्ट नभएको कारणले गर्दा फेरि यस्तो किसिमको समस्याहरू आइरहेको छ। कहिले केमा समस्या, अस्ति एक दिन पेट्रोल नबेच्दै गर्दा ठुलो लाइन भइदियो, ग्यासमा त्यही समस्या भयो, चिनीमा त्यस्तै किसिमको क्राइसिस। अहिले चाहिँ उद्योगीहरूले पुरै कार्टेलिङ गरेर चिनी बेचिरहेका छैनन् बढी मूल्य लिनको लागि, चामलमा त्यही समस्या, दालमा त्यही समस्या, तरकारीमा त्यही समस्या। त्यस कारणले उपभोक्ता संरक्षण ऐन 2075 जो नेपालको संविधान 2072 को धारा 44 प्रत्याभूत गरेको मौलिक कार्यान्वयन गर्नको निम्ति जारी गरेको कानुनको पूर्ण रूपमा कार्यान्वयन नगर्दाको परिणामस्वरूप बजारमा समस्या देखिएको छ। हाम्रो बजारको तह कति हुने, बिचौलिया नियन्त्रण गर्न कमसेकम श्वेत व्यवसाय गर्न राज्यको भूमिका के हुने, तस्करी र जुन किसिमको इलिगल ट्रेड भनौँ न, गैर कानुनी व्यवसाय नियन्त्रण गर्न राज्य र सम्बद्ध निकायको भूमिका के हुने, त्यसमा सर्वपक्षीय रूपमा सबै निकायको भूमिका के हुने भन्ने विषयमा सरकारको प्राथमिकताको विषय परेन। हामीले के हाम्रो स्थानीय सरकार जुन 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकारको पनि के भयो भन्दा माटो र बाटो बाहेक उनीहरूले विकास देखेनन्। आज कुनै पनि स्थानीय तरकारी, फलफुल, माछा मासुको हाट बजार गर्ने, स्थानीय मूल्य नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने दायित्व संविधानको अनुसूची 6ले सङ्घ प्रदेश स्थानीय सरकारको साझा अधिकार भनेर संविधानले नै अधिकार दिएको छ। तर हामीले यसो हेर्दाखेरि न प्रदेशले गर्छ न स्थानीयले गर्छ, यो अनुगमन नियमन गरेको अवस्था छैन। त्यस कारणले साझा अधिकार हो, सबको समान दायित्व हुनुपर्ने थियो। अर्को कुरा के छ भने उत्पादन बढाउनको निमित्त, आत्मनिर्भर बन्नको निमित्त राज्यको नीति हाम्रो फितलो भइदियो। हाम्रो सम्पूर्ण आयातित भर पऱ्यौँ हामी। त्यसले गर्दा पनि के भयो त भन्दा जति कुरा गरे पनि काठमाडौँमा आउँदै गरेको सामान त राजमार्गमा कुनै सडक अवरुद्ध हुँदै गर्दा अथवा केही जाम पर्दै गर्दा त केही न केही किसिमको थोरै हाम्रो सप्लाई चेन त बिग्रिन्छ। त्यस कारणले सप्लाई चेन नबिगार्नको निमित्त हामीसँग सातै प्रदेशमा ठुला ठुला गोदाम घरहरू हुनुपर्ने, कोल्ड स्टोरहरू हुनुपर्ने, उत्पादन गर्न आम किसानलाई राज्यले उत्साहित गर्नुपर्ने, त्यसको मूल्य लगायतका विषयमा आश्वस्त पार्नुपर्ने, समयमै मल बिउ बिजन प्रविधि र प्राविधिकको विषय व्यवस्था राज्यले गर्नुपर्ने। यो त हिजोदेखि गर्नुपर्ने काम हो। मैले अहिलेको सरकारले पनि भनिरहेको छैन। भनेपछि अहिलेको सरकारले पनि त्यो ध्यान दिनु पऱ्यो। त्यो कता कता नदिकन अब उही सुरु मार्ग कुराहरू ठुला ठुला पूर्वाधारमा लगानी गर्ने कुरा मात्रै भइरहेको छ। त्यस कारण सबभन्दा पहिला के हो भने हामी नागरिक बचियो भने, नागरिक बलियो भयो भने, नागरिक स्वस्थ भयो भने सबै कुरा उपयोग गर्न पाइने हो। नागरिक अस्वस्थ छ, नागरिक एउटा ग्यासको लागि, 1 किलो चिनीको लागि, 2 किलो चामलको लागि, एक जोडा लत्ता कपडाको लागि, एउटा सिटामोलको लागि घन्टौँसम्म गएर लडाइँ गर्नुपर्ने छ भने त हामीलाई कुनै पूर्वाधारको महत्त्व हुन्छ? हुँदैन। त्यस कारणले हाम्रो बेसिक निड्स के हो, न्यूनतम आवश्यकता के हो, सबै त्यसलाई क्याटेगोराइज गराएर 1 2 3 गरेर हाम्रो प्लानिङ हुनुपर्छ। अब विकासदेखि लिएर विनाशसम्ममा हाम्रो के हो त प्लानिङ हुनुपर्छ। त्यस कारणले मैले त भन्ने गरेको छु, अहिलेको बजार हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि अब हामी कहाँ रकेट नभए पनि हवाईजहाजसम्म, गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, मूल्यका विषयमा, गुणस्तरका विषयमा, आपूर्ति सञ्चयका विषयमा, आपूर्ति नियमितताको विषयमा, उपभोक्ता शिक्षाका बारेमा, इथिकल व्यवसाय गर्नको लागि व्यवसायलाई नैतिकवान बनाउने कुरामा, राज्यको अनुभूति गराउनको निमित्त सबै थानेदेखि सङ्घसम्म एकीकृत रूपमा उपभोक्ता हित स्वच्छ र प्रतिस्पर्धी बजार कायम गराउनको निमित्त, मूल्य गुणस्तर नापतोलमा एकता कायम गराउनको निमित्त भोलिका दिनमा नेपाल सरकारले कुनै पनि प्रकारका वस्तु र सेवामा कुनै पनि किसिमको अवरोध हुँदैन, आपूर्ति श्रृङ्खला बिग्रिँदैन, आपूर्तिमा अस्वस्थता हुँदैन भनेर आश्वस्त पारेर नागरिकलाई विश्वस्त दिने कुरादेखि लिएर सबै विषयमा के छ भने श्वेतपत्र मार्फत आज हामीका दिनमा हामीसँग कुन कुन वस्तुका सँगसँगै के के किसिमका सामानहरू छन्, हामीसँग यो सामान स्टक छ, त्यस कारणले कुनै पनि प्रकारका वस्तु र सेवाको अवरोध हुँदैन, आपूर्ति अस्वस्थ छैन भने श्वेतपत्र जारी गर्नुपर्ने कुराहरू कुटनीतिक पहल मार्फत अब हामी दसैँ तिहार छठ, विशेष गरी नेपालीका घर आँगनमा चाडपर्व प्रवेश गरिसकेको अवस्था छ। अब दसैँ तिहार छठ लगायतका पर्वमा बढी खपत हुने वस्तु र सेवा कसरी व्यवस्थापन गर्ने, विभिन्न नाकाहरूमा अहिले पनि अवरोध छ। चीनसँग समन्वय गरेर हाम्रा उत्तरी नाकाहरू खोल्नुपर्ने, लत्ता कपडा लगायत इम्पोर्ट गर्नको लागि सहजीकरण गर्नुपर्ने कुरा, भारतसँग पनि त्यही किसिमको विभिन्न प्रकारका वस्तुहरूमा सहजीकरण गर्नुपर्ने कुरादेखि लिएर अन्य तेस्रो मुलुकबाट आयात भएका हामी कहाँ धेरै प्रकारका वस्तुहरू त संसारभरबाट आउँछन्।
तपाईँले चाहिँ अब यो चाडपर्व त अलि परै परै छ, अहिलेलाई चाहिँ घरमै दैनिक खाना पकाउनको लागि समस्या भएको जुन अलिकति यो हल्ला पनि बढी नै भएको जस्तो पनि देखिन्छ होइन। तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ काठमाडौँमा जब अभाव हुन्छ नि त्यसपछि चाहिँ यसले अलिक बढी चासो राख्दछ होइन। काठमाडौँभन्दा बाहिर को खासै त्यसको चाहिँ सुनवाई गर्नको लागि तत्परता पनि देखाइँदैन। हुन त हामीले अलिक पर पर चाहिँ जिल्लाहरूमा लामो लाइन बसेको पनि देख्यौँ, सिलिन्डर बोकेर, सिलिन्डर घिसारेर लगेको, गुडाएर लगेको, साइकलमा लगेको, यो कुराहरू हामीले देखिरहेका छौँ। यसको चाहिँ असर भनेको चाहिँ यो 7/1 को बाढी रहँदाखेरि चाहिँ त्यसले सहज भइरहेको थियो 15-20 दिन, यो सामान्यतया एउटा घरमा 15-20 दिन, कसैका एकै महिना पनि चल्ने गर्दथ्यो भने अब अहिले 14/2 दिँदाखेरि चाहिँ त्यो घरमा भएको सिलिन्डर पनि बजारमा आउँदाखेरि यो अवस्था सिर्जना भएको हो भनेर त्यो तर्क छ। त्यो तर्कलाई मात्रै हामीले मान्न सक्छौँ कि सक्दैनौँ?
सक्दैन। पूर्व तयारी मैले भने तपाईँलाई नि सबै कुरामा दसैँ तिहार छठको लागि अहिले गर्नुपर्छ पूर्व तयारी, जन्माष्टमीलाई अहिले तयारी गर्नुपर्छ भने जस्तै गरेर यो के त पूर्व तयारी बिना गरेको काम भयो।
14.7.1 केजीको कुरा गर्दै गर्दा ठग्यौँ त हामी पनि। एउटा डिलरले तपाईँको घरमा लाँदै गर्दा त महिनामा एउटा सिलिन्डर लान्थ्यो, 100 रुपियाँ दिए हुन्थ्यो। तपाईँको आधी आधी लाँदा उसले आधीले 100 रुपियाँ लिन्थ्यो, 200 तपाईँको नोक्सान भयो नि त, उपभोक्तालाई नोक्सान भयो। उद्योगीलाई पनि के भयो त भन्दा सरकार आफै खर्च कटौती गर्ने, खर्च व्यवस्थापन गर्ने भनेर हप्तामा 2 दिन बिदा दिइरहेको छ, डिजल पेट्रोल खपत गर्ने भन्छ। त्यो उद्योगी पनि के हो त भन्दा एकपटकमै पुग्ने ढुवानी खर्च त डबल खर्च लाग्यो। यो कस्ट मिनिमाइज गर्नको निम्ति पनि 2.1 केजी जानै
200 रुपियाँको ढुवानी खर्च लाग्थ्यो भने उसले 200 रुपियाँको त बरु बिजुलीमै पकाएर खान सकेको भयो।
खान सक्थ्यो। त्यस कारण यस्तो विकल्पमा त के गर्नु पर्थ्यो भने अहिले विशेष गरी मान्य अर्थमन्त्रीज्यू, मान्य ऊर्जा जलस्रोत मन्त्री, प्रधानमन्त्री सबैले के गर्नु पर्थ्यो भन्दा कमसेकम घरायसी उपभोक्ताहरूलाई कति युनिट दिने हो, ग्यास सहज नआउन्जेलसम्मको लागि, आपूर्ति सहज नआउन्जेलसम्मलाई तपाईँको घरमा जे जे किसिमको विद्युतीय उपकरण छ प्रयोग गर्नुहोस्। 50 युनिट 100 युनिट चाहिँ यो त्यो बेलासम्म चाहिँ हामी पैसा लिँदैनौँ, अथवा 9 रुपियाँ युनिट हो भने चाहिँ 6 रुपियाँ लिन्छौँ, 4 रुपियाँ लिन्छौँ भन्न सक्दै भए पनि केही प्रेसर चाहिँ के हुन्थ्यो, कम हुन्थ्यो, दिन सकेन,
दिन सकेन। यो अवस्थामा चाहिँ किन सकेन? त्यस्तो गर्दै भए त अहिले बजारमा खाली सिलिन्डर गुडाउनु पर्ने अवस्था पनि सिर्जना थिएन।
पर्दैन थियो। अनि राज्यको उपभोक्ता हितप्रति हेर्ने दृष्टिकोण, राज्यको उपभोक्ता अधिकारप्रति हेर्ने दृष्टिकोण, राज्यको उपभोक्ता अधिकारलाई स्थापित गर्ने दृष्टिकोणै के छ भन्दाखेरि पुरातन सोच छ। होइन, यिनीहरू त लाइन बस्छन्, यिनीहरू केही पनि होइनन्, यिनीहरू सङ्गठित छैनन्, यिनीहरूको कुनै पनि किसिमको चाहिँ केही छैन, जे पनि गर्दै हुन्छ, यिनीहरू दिनभरि बस्छन् भनेर त्यो
अहिले चाहिँ हामीले तत्काल गर्न सक्ने भनेको यो सरकारले अर्थ मन्त्रालय मार्फत गर्न सक्ने अथवा प्राधिकरण मार्फत गर्न सक्ने ताकत चाहिँ छ कि छैन?
बिजुलीमा छुट छ, त्यो बिजुलीमा छुट दिने राज्यले होइन, राज्यले चाहने हो भने जनहितका लागि, जनचासोको लागि त राज्यले चाहने हो भने त के कुरा कुर्नु पर्ला र?
तत्काल गर्न सकिन्छ? त्यसको लागि कानुन नियम
अब राज्यले चाहनु पर्यो, त्यो इच्छा शक्ति हुनु पर्यो।
राज्यले किन चाहँदैन? जनताको चाहिँ समस्या चाहिँ टुलु टुलु हेरेर बसिरहन्छ।
अनि जनता हेरिरहेछ, उल्टो दोष दिएको छ। यो साउने झरीमा झमझम पानी परेको छ, हिलोमाथि गएर नेसनल ट्रेडिङभित्रको जुन साबिकको नेसनल ट्रेडिङ अहिलेको आइलिङभित्र गएर त्यो हिलोमाथि गएर लामखुट्टेले टोकाएर झाँस निकालेर लामखुट्टे धपाएर दिनभरि बिहान 10 बजी गएको मान्छे एउटा सिलिन्डर ग्यासलाई रुँगेर भन्नु परेको छ। त्यही नागरिकलाई दोष दिएको छ, त्यसले गर्दाखेरि ग्यास अभाव भएको, त्यसले लिएर होल्ड गर्यो भने दोष दिने काम गरेको छ भने राज्यले नागरिकप्रति हेर्ने दृष्टिकोण तीव्र स्पष्ट भएको छ। त्यस कारणले नागरिकप्रति राज्यका सबै संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ, मूल्यका विषयमा, आपूर्तिका विषयमा, मागका विषयमा जिम्मेवार बन्नुपर्छ, आश्वस्त पार्नुपर्छ। नागरिक त विश्वस्त, मै छैन विश्वस्त, किनकि हिजोको समयमा त हामीले भोगेको पीडा, तपाईँले भोग्नुभएको पीडा त कसरी वर्णन गर्न सक्छ? एक ग्यास सिलिन्डर लिनको निमित्त जुन किसिमको पीडा सहनु पर्यो नागरिकले, त्यस्तै होला, दिन सक्दैन होला भन्ने किसिमको भान छ। त्यस कारणले हो अहिले त्यस्तो अवस्था छैन। म पनि आग्रह गर्न चाहन्छु जिम्मेवार,
तपाईँले चाहिँ के देख्नुहुन्छ अहिलेको यो जुन
म थोरै तपाईँलाई सँगै जिम्मेवार नागरिकको नाताले म आह्वान पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। अहिले विश्वमा कुनै त्यस्तो किसिमको द्वन्द्व छैन, विश्वमा युद्ध पनि छैन, भारतमा पनि समस्या छैन, हामी कहाँ पनि कुनै किसिमको समस्या छैन, आपूर्ति अवरोध हुनुपर्ने कारण केही पनि छैन, न अन्तर्राष्ट्रिय मूल्यका कारण, न अन्तर्राष्ट्रिय युद्धका कारण, न हाम्रो आन्तरिक बाह्य कारण कुनै पनि त्यस्तो किसिमको कुरा पनि छैन। सरकार अत्यन्त बलियो, 2/3 मत प्राप्त बलियो सरकार, स्थिर सरकार छ। हिजो जस्तो आजै सरकार ढाल्नको निम्ति भारतले कुनै गेम गर्यो भन्ने किसिमको कुरा पनि छैन, भारतबाट सृजित समस्या पनि होइन। हिजो हामीले मान्नुपर्छ भारतले आफ्ना नागरिकलाई चाहिँ 45 दिनसम्म नदिए पनि हामीलाई त्यो किसिमको आपूर्ति दिइरहेको अवस्था हो। भोलि पनि आपूर्ति आउँछ। हामी जिम्मेवार बनाउँ, सचेत बनाउँ, सक्रिय बनाउँ, हल्लाको पछि नलागौँ। कसैले आफ्नो अभिष्ट पुरा गर्नको निम्ति विभिन्न किसिमका भ्रमपूर्ण हल्लाहरू पनि दिन सक्छन्। त्यस कारणले यस्तो अवस्थामा हामी सबै राज्यको कुनै कुनै अङ्ग भएर राज्यका निकायलाई सहयोग गर्ने काम गरियो भने छिट्टै नै यसको समस्याको समाधान हुन्छ। होइन, अहिले तपाईँले सुरुमा अहिले भन्नुभएको थियो यसलाई चाहिँ विभिन्न हिसाबले चाहिँ एउटा राजनीतिक अथवा अन्य हिसाबले चाहिँ हामीले यसलाई मेनिपुलेट गर्न थाल्यो भने 10 तरिकाको कुराहरू निस्किन्छन्। त्यसको अल्टिमेटली समस्या पर्ने भनेको हामी निरीह नागरिकलाई नै पर्ने अवस्था हो। पहुँचवाला हुँदा खानेलाई कुनै समस्या पर्दैन। अहिले पनि घरमा सबै कुरा दाल चामल तरकारी फलफुल ग्यास घरमा पुर्याइदिन्छन्, होइन, पैसा तिरे पनि घरमा पुर्याउने उनीहरूका विभिन्न मार्टबाट घरमा पुग्छन्, ल्याउन सक्छन्।
बढी तिरेर ल्याउन सक्छन्।
त्यो हामी चाहिँ नागरिकले गर्न सक्दैनौँ। त्यस कारणले हामी नागरिकहरू सचेत, जिम्मेवार र जागरुक बनाउँ। कुनै प्रकारको गुनासो भयो, कसैले बढी मूल्य लियो, लुकायो, कालाबजारी गरेको, कृत्रिम अभाव गरेको, दबावमा खाद्यान्न पसलमा चामल किन ग्यास दिन्छु भन्ने किसिमको टाइट सेलिङ जुन कानुनद्वारा निषेधित गरेको चाहिँ यो बाध्यतात्मक स्थितिको चाहिँ सेलिङ गर्ने काम गर्यो भने नजिकको प्रहरी, सञ्चारकर्मी, अधिकारवाही सङ्घ संस्था, स्थानीय सरकारमा गएर खबर गरिदिएर सचेत जिम्मेवार नागरिकको भूमिका निर्वाह गरियो भने यो जुन भन्यौँ हामीले नुनदेखि सुनसम्म वस्तु र सेवा दुवै क्षेत्रमा भएको विकृति, विसङ्गति, आपूर्ति, मूल्यका कुराहरू केही हदसम्म नियन्त्रण गर्न सकिन्छ।
अहिले त उपभोक्ताहरूले चाहिँ के भनिरहेका छन् भने बरु पाइदिए हुन्थ्यो, केही पैसा चाहिँ बरु बढी तिर्दैन भए पनि लिन पाए हुन्थ्यो, यो पटुका कस्नुभन्दा बरु पटुका खोल्नु नै जाति।
होइन, त्यो सोच राख्नै हुँदैन, त्यो सोच गर्नै हुँदैन। त्यो सोच हामीले गर्ने बित्तिकै हामीमाथि निरेश समिन्छ, हामीमाथि जहिले पनि यस्तो किसिमको गलत हिसाबले हामीमाथि मेनिपुलेसन हुनसक्छ। त्यही कारणले गर्दा नागरिकहरू बोल्दैनन्, केही गर्दैन, जति पनि हुन्छ भनेर त आज समस्या भएको हो नि। अहिले त भन्यो नि, मूल्य घट्ने, मूल्य बढ्ने, तौल बढ्ने, तौल घट्ने, गुणस्तरमा कम्प्रोमाइज गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवामा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिएको छ, तोकिने काम भएको छ। त्यसैले गर्दा त आज एउटा नागरिक एउटा नागरिक, एउटा उपभोक्ता बिहान बेलुका दिउँसो बजार गएर घर फर्कँदा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश पर्नु परेको अवस्था त के हो त कतिपय अवस्थामा हाम्रो कारणले भएको छ। त्यस कारणले कमसेकम हामी सहरी उपभोक्ता सबका हातमा स्मार्टफोन छ, हामीले विभिन्न सूचना हेरिरहेका छौँ, विभिन्न जानकारी लिइरहेका छौँ, हामी अनावश्यक कुरा त हामीले हेरेका छौँ त, फेरि चाहिने भन्दा बढी कुरा त हामीले पनि हेरेका छौँ, नचाहेको विषयमा हामी पनि एडभोकेसी गरिरहेका छौँ, बोलिरहेका छौँ। त्यस कारणले कमसेकम मेरो भान्सामा मैले खाइरहेको दुध, तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, पानी, मैले लगाएको एक सरो कपडा, मेरो बच्चाले पढेको स्कुल, मैले उपचार गरेको अस्पताल, मैले चाहिँ यात्रा गरेको बस, भनौँ न जे जे व्यक्तिको गच्छे अनुसार हामी जे जे किसिमको वस्तु र सेवा प्रयोग गरेका छौँ, त्यहाँ गएर कुनै किसिमको शङ्का भयो भने इन्क्वायरी गर्ने, अलिकति खबरदारी गरिदिने, कुनै शङ्का लाग्यो भने के हो त, यस्तो हुनुपर्ने, यो गर्नुभएको छ भनेर जिम्मेवार नागरिकको भूमिकामा चाहिँ एउटा प्रश्नवाचक चिन्ह मात्रै खडा गर्यो भने के हुन्छ, त्यो उत्पादक, आयातकर्ता, विक्रेता, ओहो यो नागरिक त सचेत भयो। अब
भने अहिले खबरदारीको प्रवृत्ति चाहिँ तपाईँले बढेको पाउनुहुन्छ कि लुकेको छ कि फुकेको छ?
होइन, केही खबरदारी बढेको छ, खबरदारी यही हिसाबले जस्तो यही सञ्चार माध्यममा उठेका विषयवस्तुहरू, यही विभिन्न किसिमको ग्लोबल्ली उसमा उठेका कन्ज्युमर राइटका इस्युहरू, अब हामी केही पनि हाम्रो पनि then छ, हामी संविधानको मौलिक हकहरूदेखि लिएर कानुन कार्यान्वयन गर्ने सवालमा सञ्चार माध्यमको प्राथमिकताको विषयमा विशेष गरी अब अहिले म बिहान एबी न्युजमा आएर बिहानी संवादमा घन्टौँसम्म चाहिँ उपभोक्ता अधिकारको विषयमा, बजारका विषयमा, नागरिकले खेल्नुपर्ने भूमिकाको विषयमा एडभोकेसी गरिरहेको छु भने ओहो हामी त बजारमा त सबै कुरा ठगेका रहेछौँ, सबै कुरा बर्बाद रहेछ, म बोल्नुपर्छ भन्ने किसिमको एउटा सक्रियता नागरिकमा बढ्दै गएको अवस्थाले गर्दाखेरि के छ भने यसमा विशेष गरी नेपालको सञ्चार माध्यमको अग्रणी भूमिका छ।
के कारणले बढेको छ? सञ्जालले गर्दा बढाएको छ?
किनकि रेडियो, टेलिभिजन, पत्र पत्रिकामा म हिजो आफै लाग्दै गर्दा सानो आउँथ्यो, पत्रिकामा आर्थिक समाचारमा सानो आउँथ्यो, टेलिभिजनमा आर्थिक समाचार सानो एउटा कोड मात्रै हुन्थ्यो। आज ठुला ठुला बहसहरू, ठुला ठुला पानाभरि नै के हो त उपभोक्ता हितका कुराहरू, आपूर्तिका कुराहरू, मूल्यका कुराहरू, गुणस्तरका कुराहरू, नीतिगत तहका कुराहरू, सरकारले खेल्नुपर्ने भूमिका विषयहरू, सरकार चुकेका कुराहरू, सरकारलाई खबरदारी गर्ने कुराहरू, अधिकार कर्मीमा जिम्मेवार बन्न भन्ने कुरादेखि लिएर सबै विषयलाई के हो त सञ्चार माध्यमले जुन बडो एउटा उत्साहका साथ, गम्भीरताका साथ प्रस्तुत गरेको छ, यसको प्रभाव के हो त नेपाली उपभोक्तामा परेको छ। अहिले सानो कुरा त उजुरी गरिदिउँ, तलमा कारवाही गरौँ भनेर कमसेकम त्यो व्यवसायीसँग प्रतिप्रश्न गर्न सक्ने अवस्था छ। न त हिजो के थियो, तपाईँ एबिसी दुईवटा पसल छ, पल्लो पसलमा त यति थियो, त्यही पसलमा गएर किन भनेर चाहिँ थर्काउने खालको प्रवृत्ति थियो।
थर्काउने खालको
त्यो प्रवृत्ति के हो त अहिले केही हदसम्म रोकिँदै गएको छ भनेपछि यसमा सचेतनाको स्तर बढ्दै गएको छ, अझै पुगेको छैन, जे हुनुपर्ने थियो भएको छैन।
रोकिएको छ।
त्यस कारणले हामी सबैले उपभोक्ताको अधिकार, हामी विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा आबद्ध भए पनि सबैभन्दा पहिलो मेरो अधिकार भनेको चाहिँ उपभोक्ताको अधिकार हो। मैले मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण र शुद्धता प्राप्त भएको वस्तु र सेवा उपयोग गर्न पाउने मेरो मौलिक हक हो। त्यो मौलिक हक कार्यान्वयन गर्नको लागि सामूहिक प्रतिबद्धता आवश्यक छ भन्ने किसिमको इमान्दारिता चाहिँ, जिम्मेवारिता र जुन सक्रियता हामी तिनै पक्षमा भयो भने मात्रै के हुन्छ भने यस्तो किसिमको यो सानो घटनाले पनि ठुलो क्राइसिस हुने, हाहाकार हुने, लाइन बस्नुपर्ने, पैसा तिरेर पनि नपाउने, पैसा तिरेर पनि सही मूल्यमा प्राप्त गर्न नसक्ने, सही समयमा प्राप्त गर्न नसक्ने। एउटा तपाईँ आज डाँसी बसेको मान्छे टेकु पुग्नुपर्ने, ललितपुरको कुसुन्ती बसेको मान्छे टेकु, त्यो त व्यवहारिक छ र छैन नि त।
गोदावरीको मान्छे टेकुमा आउनुपर्ने।
गोदावरीको मान्छे हो त्यो व्यवहारिक छैन। त्यस कारण के हो त यस्तो किसिमको अव्यवहारिक कुरालाई हामीले के हो त निरुत्साहित गर्ने जानुपर्छ। निरुत्साहित गर्नको निम्ति सबै सम्बद्ध पक्षहरूलाई आग्रह गर्नुपर्छ। त्यहाँ चाहिँ के हो त भन्दा जो पाउँदै नपाएको, एकदमै आपत परेको, कसैका सुत्केरी, कसैका चाहिँ एउटा अशक्त वृद्ध बा हुनुहुन्छ, कसैका सानो बच्चा हुनुहुन्छ, कसैका चाहिँ एउटा चाहिँ दीर्घ बिरामी हुनुहुन्छ भने जसलाई तातो पानी खुवाउनको निमित्त जसलाई एकदम स्ट्यान्ड बाई चाहिने व्यक्तिहरूका लागि अत्यावश्यक जाने कुरा हो। नत्र कम्पनीमा गएर घन्टौँसम्म लाइन बसेर, अन्य डिलरमा गएर लाइन बसेर लिने कुरा के हो त न्यायित हुँदैन। त्यस कारणले
अब तिम्रो सर, अब समय सकिन लागेको छ। अब यो सधैँभरि हामी यही विषयमा चाहिँ बहस गरिरहेका हुन्छौँ होइन। सरकारले बिजुलीमा भ्याट लगाएको छ, भ्याट नलगाइकन चाहिँ सहजीकरण गर्ने ठाउँमा झन् चाहिँ त्यहाँ चाहिँ कान समाउने काम गरिरहेको छ होइन। यो ग्यासको अभावको कृत्रिम अभाव हो अथवा आपूर्तिको अभाव हो अथवा व्यवस्थापनको अभाव हो, त्यो छलफल हुँदै गर्ला होइन। अहिलेको समयमा अघि पनि हामीले भन्यौँ, बिजुलीमा केही राहत दिन सकियो भने अथवा त्यो राहतलाई प्रयोगमा ल्याउन सक्यो भने कतिको व्यवहारिक छ त्यो?
सक्नु पर्यो। अब एकदम व्यवहारिक छ। अहिले के छ भनेर भने तपाईँको घरमा एउटा इन्डक्सन छ, तर सरकारले सहुलियत पनि दिनु पऱ्यो भने तपाईँ गएर किन्नुहुन्छ, बिजुली मात्रै फ्री हुन्छ भने तपाईँ बाल्नुहुन्छ क्या, तपाईँ ग्यासमा तनाव लिनुहुन्न अहिले। त्यो किसिमको माहौल चाहिँ राज्यले सिर्जना गरेको कुरा हो। राज्यले सक्नु, राज्यले नसके त कसले सक्छ?
त्यो सक्छ, त्यो
राज्यले के कारण नसक्ने त? केही समयको लागि त सक्नु पऱ्यो नि त। तर राज्यले गर्दो रहेछ भन्ने कुरा
भनेको सीमित अवधिको लागि एउटा त्यो खालको वैकल्पिक व्यवस्था बनाउन पनि राज्य लाग्नु पर्यो होइन।
दिनु पर्यो, लाग्नु पर्यो। बढी प्रयोग गर्नुको निम्ति उत्साहित गर्नु पर्यो, इन्करेज गर्नु पर्यो, डिस्करेज होइन। अहिले के हो त बिजुलीका उपभोक्ताहरू डिस्करेज भइरहेका छन्।
भ्याट लगाइदिएछ किन तिर्नु भन्ने जस्तो किसिमको डिस्कस भएको छ।
पहिला चाहिँ अलिकति यो अब त इन्डक्सनमा पकाउँदा सजिलो हुने भयो भन्ने खालको।
मापदण्ड पनि छैन। म तपाईँलाई भन्दैछु, मापदण्डका कुराहरू मैले धेरै पटक यो सञ्चार माध्यममा भन्ने पनि गरेको छु, लेखहरू पनि आएको छ। हाम्रै विभिन्न ठाउँमा घरमा भाडा बसेका नागरिकप्रति घरबेटीले बिजुलीको जुन युनिट प्रति युनिट लिने पैसाको कुरादेखि धेरै कुराहरूको विषयमा नेपाल विद्युत प्राधिकरणले पनि मापदण्ड बनाउनुपर्छ। अब उस्तो पऱ्यो भने घरबेटीले भाडा बस्नेको पैसाले नै घरबेटीको आफ्नो पुरै पैसा तिरिसकेको हुनसक्छ। कति युनिट लिएको, कसैले 14, 15, 16 पनि लिइरहेका छन्, त्यो ठिक हो कि होइन? यो धेरै विषय के छ भने जुन हामी भन्छौँ नि पूर्वाधार फाउन्डेसन तयार गर्नुपर्छ। त्यसको लागि राज्यले विभिन्न किसिमका संयन्त्रहरूलाई परिचालन गर्नुपर्छ। हाम्रो विद्युत विकास नियमन आयोग छ, विद्युत विकास प्राधिकरण छ, नेपाल विद्युत प्राधिकरण छ, मन्त्रालय छ, स्थानीय निकायहरू छन्, धेरै छन् त संयन्त्र। राज्यको निकाय तलसम्म जनता घरसम्म राज्यको निकाय पुगेको छ। त्यस कारणले म त आग्रह गर्न चाहन्छु, यो कुनै आरोप प्रत्यारोप पनि होइन, सरकार सबैभन्दा बढी उदार हुनुपर्छ। यस्तो बेलामा हुँदा खाने वर्गको निम्ति राज्य उदार बन्नुपर्छ।
यो समस्या चाहिँ अब कहिलेसम्म जाला?
न्यून आय भएका र मध्यम वर्गलाई
यही गतिमा गयो भने
अब मेरो विचारमा धेरै समय जाला जस्तो लाग्दैन। क्षणिक रूपमा यसको सल्भ होला, फेरि यस्तो सानो घटना घट्ने बित्तिकै यस्तै किसिमको पुनरावृत्ति हुन्छ। अब राम्रै कुराहरू आएको छ, समस्या समिति पनि सिलिन्डरको म्यापिङ गर्ने, ट्र्याकिङ गर्ने कुराहरू पनि निकालेको अवस्था छ। डिलरहरूलाई प्रमाणीकरण गर्नुपर्ने कुराहरू, हामी कहाँ औद्योगिक सङ्ख्या कति आवश्यक हो, डिलर कति आवश्यक हो, सिलिन्डर सङ्ख्या कति आवश्यक हो, कहाँ कहाँ ग्यास पुगिसक्यो, अब खच्चरले ग्यास बोकाएर, भरिया लगाएर ग्यास बोकाएर कुना कन्दरामा, पहाडका कुना कन्दरामा जहाँ दाउराहरू कुहिएर गएको छ, जहाँ हाम्रा भनौँ न हिजोको प्रविधि सबै गोबर ग्यास प्लान्टहरू बिग्रेर गएको अवस्था छ, तिनीहरूलाई चाहिँ त्यत्तिकै छोडिदिने हो कि तिनीहरूलाई पनि फेरि पुनरावलोकन गर्ने हो कि, यो विषयमा के हो त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको स्पष्ट धारणा पनि हुनुपर्छ, समन्वय पनि हुनुपर्छ। हामी सधैँभरि परनिर्भर ग्यास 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 भनेर पनि हुँदैन। अब हाम्रो अहिलेको अहिले पनि मैले भने, म पुनः भन्न चाहन्छु, अहिलेको हाम्रो उत्पादन, हाम्रै लगानी, हाम्रै भनेको त ऊर्जा नै हो, बिजुली नै हो।
बिजुली हो,
त्यसलाई बढीभन्दा बढी मात्रामा कसरी प्रयोग गर्ने, हामीले प्रयोग गरेर कम मूल्यमा लैजा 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 भनेर भारतसँग, बङ्गलादेशसँग हामी यति सम्झौता गरे पनि भनिरहेको छौँ, हामीले त्यो कुरा प्रयोग गर्न पाएका छैनौँ।
उता सस्तोमा लैजा भन्ने, यता चाहिँ जनतासँग चाहिँ भ्याटमा चाहिँ बढाइदिने,
यता चाहिँ हामी महँगोमा ग्यास लिएर आएर यो किसिमको हाहाकार पनि बनिरहेको छौँ। यो कता कता तारतम्य मिलेको छैन।
यो तारतम्य मिलाउनु पर्यो।
यो तारतम्य मिलाउने काम सरकारको, तारतम्य सरकारले मिलायो भने तुरुन्तै यो एक सेकेन्डमा हुने कुरा छ। अहिले के हो त भन्दा कता कता यसलाई यो मलाई त फेरि अन्यथा सोध्नु होला, शङ्का नै लाग्छ। ग्यासमा ठुलो लगानी गर्नको लागि, पाइपलाइन ल्याउनको लागि अथवा भण्डारण बढाउनको लागि, ठुला ठुला जग्गा खरिद गर्नको लागि कतै ग्यास भण्डारण आवश्यकता छ भनेर चाहिँ त्यो भाष्य गर्नको निमित्त चाहिँ गरेको प्रपञ्च हो भन्ने किसिमको पनि कहिलेकाहीँ दिमागमा आउँछ क्या, कि हुनसक्छ है, यो किन यस्तो गरिरहेछ भन्ने जस्तो त्यो पनि भाष्य गर्न खोजे जस्तो लाग्छ।
त्यो पनि हुन सक्ला। हेर्दै जाउँ अब समयले के भन्छ। अब सरकारले जुन विशेष चाहिँ सम्बोधन गर्नको लागि कतिको सक्छ, तपाईँहरू लडिरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट चाहिँ खबरदारी गरिरहेका छन्। समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यो उपभोक्ता हित स्वच्छ बजार भनेको कसैको एकल प्रयासबाट सम्भव हुँदैन। यो सामूहिक प्रयास, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सञ्चारकर्मी, बुद्धिजीवी, उद्योगी, व्यवसायी, उपभोक्ता सबै प्रबुद्ध नागरिकको सामूहिक प्रयासबाट नै मूल्य गुणस्तर नापतोलमा एकता कायम गर्न सकिन्छ, उपभोक्ता हित स्वच्छ बजार कायम गर्न सकिन्छ, मूल्य गुणस्तरमा एकता कायम गर्न सकिन्छ। त्यस कारणले खबरदारी गरौँ, जिम्मेवार बनाउँ, सचेत बनाउँ, सक्रिय बनाउँ। र पुनः भन्न चाहन्छु, यदि कसैकहाँ एउटा ग्यास सिलिन्डर जोडिरहनु भएको छ भने कृपया लाइन नबस्दिउँ, नगइदिउँ, बजारलाई सहजीकरण गरेर दिउँ। भोलि त हामी आफै गरेर ल्याउन सकिन्छ, घरमै ल्याइदिन्छ।
अब यति गर्दै भने पनि सहज हुन्छ।
त्यस कारण यति गरिदियो भने पनि बजारमा केही किसिमको सहज हुन्छ। यो बिहानी समयमा यो अत्यन्त महत्त्वपूर्ण विषयमा बोलाएर उपभोक्ता अधिकारको विषयमा बोल्ने अवसर दिनुभयो, यस कारण तपाईँलाई र एभिन्युज टेलिभिजन परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिकारकर्मी माधव तिमल्सिना।
धन्यवाद।
आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।